नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
2073 सालदेखिबाट रुखमुनि स्वामीको सात हाँगाको फेदमा लई त्यो रुखमुनि लगाएर तपस्या गरेको पनि देख्नुभएकै छ। त्यति शक्तिको ठाउँको रुखलाई तपाईँले काट्न के अधिकार छ, के सत्यता छ? त्यो तपाईँले रुख काट्नु भनेको मलाई काट्नु हो। तपाईँले धरती आमाको काखमा एउटा माटोमा उम्रेको बिरुवालाई जसरी घृणा गर्नुहुन्छ त्यस्तै गरेर तपाईँले हिन्दू धर्म घृणा गर्नुहुनेछ। हो, यो माता होइन राक्षस हो भनेर भन्छौ भने संसारसित अब म महाकालीको रूपै गर्छु। हो, तिमीहरूले के गर्दछ भन, तिमीहरू मूर्खले नलड बुद्धिले लड भन्दा भन्दै पनि तिमीले छोरो काटेका छौ, आफ्ना छोराछोरीलाई बलात्कार गरेका छौ। एउटा गरिबहरूको बच्चाहरूको किडनीहरू लगिदिएको देखेका छन्, त्यो पनि दिनपर्छ भने म प्रमाणसहित दिन्छु। मलाई अमेरिकाबाट पनि लिन आइरहेको छ, इन्डियाबाट पनि लिन आइरहेको छन्, म जान्छु। हाम्रो राष्ट्रमा राक्षसको शक्ति भएको छ, भगवानको शक्ति नाश र विनाश गरेर अति आकुल र व्याकुल गरेको भएर भगवान्ले आज मलाई धरती माताको रूपबाट आज सबैलाई ज्ञान र बुद्धि दिनको लागि स्वयं सात हाँगाको स्वामीको फेदमा लगेर ज्ञान र बुद्धि लेखाएको जनताले देख्दा देख्दै पनि तिमीहरूले के मलाई अपमान गर्छौ? यिनी अकल विकल परेर मरेका राजाहरूलाई मार्यो, कसरी मार्यो त्यो पनि मैले एक एक भन्न चाहन्छु। वीर गोर्खाली वीर भनेर पनि तिमीहरूले चिनायो, आज तिमीहरूले नै तपभूमि देशलाई राक्षस भूमि बनाएर चिनाउँदैछौ। हुनी खाने महलमा बसेर कौनो राम्रो होटेल, कौनो राम्रो महल भनेर तिमीहरू हिँडेका छौ, तर वास्तवमा गरिब त रुनी त रोइहाले, बालुवा चाल्ने त चालिहाले, कष्ट पाउने त पाइहाले। सडकमा त्यत्रो भक्तहरू छोराछोरीहरू पीडित र आया आया भनेर त्यस्तो तातो घाममा पल्टाइदिएर तिमीहरूले त्यो पैसा लिएर सस्ता बनाऊ भनेर भनेका छौ, तर त्यही पैसा तिनीहरूलाई घाममा पल्टाइदिएर एउटा न शीतल छ, न घाम छ, न पानी छ, त्यस्तो अवस्था गराएको पैसा उठाएर तिमीहरू मोज मस्ती गरेर हिँडेका छौ। तिमीहरूको त्यही हो नेत। पशुपतिमा शक्ति कति छ, कहाँ छ र त्यहाँको शक्तिहरू मालहरू तिमीहरूले कहाँ लगेर राख्यौ? तिमीहरूले रातो कार्ड बनायो भनेर देश विदेश चाल्न पाए भनेर तिमीहरूले आफ्नो देशको सम्पत्ति बेचेर तिमीहरूले नाश र विनाश गरेर छोराछोरीहरू संसारका छोराछोरीहरूमा तिमीले रुवाउँदै भौतारिँदै यस्तै गरेर पीडामाथि पीडा लिएर हिँड्यौ। श्रीनगर अनलाइन मिडिया हजुर जसरी आउनुभयो त्यसरी नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भविष्य बाल्यकालदेखिबाट म जन्मिँदै मलाई हरेक कुरा त म गुल्मीबाट नै प्राप्त गर्दै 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 यहाँसम्म आएँ। म गुल्मी पनि पढ्दाखेरि पनि म धेरै जस्तो पिपलको र बरको फेदमा बस्थेँ। अहिले पनि त्यसपछि उहाँबाट राजा बित्ने साल 58 सालमा आएँ। 58 सालमा आउँदाखेरि पनि म यही गजडी स्कुल भन्ने ठाउँमा पनि मैले पढेर आखिरमा पिपल र बरकै फेदमा बसेर मेरो उत्पन्न शक्तिहरू हुन्थ्यो। मैले भविष्यवाणीहरू पनि देख्ने बित्तिकै यो मान्छे कस्तो छ भनेर थाहा हुन्थ्यो र बेला बेलामा आउनुहुन्थ्यो, नदीनाला जङ्गल हुँदै लिएर जानुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले धेरै शक्ति स्वयं मानिसको रूपमा बाघहरू आएर लिएर जाने, घोडाहरू लिएर जाने अनि मनुष्यकै रूपमा लिएर जाने। उहाँले लैसकेपछि मलाई छुनुहुन्थेन। त्यसरी उत्पन्न उहाँहरूले रुखमुनि लगाएर पढाउने। सायद हजुरहरूको सामु जनताको सामु पनि 2073 सालदेखिबाट रुखमुनि स्वामीको सात हाँगाको फेदमा लई त्यो रुखमुनि लगाएर तपस्या गरेको पनि देख्नुभएकै छ। तर मलाई एउटा कुरा दुःख पनि लागिरहेको छ, किन भनेपछि म तपस्या गरेको रुखलाई पनि काट्नलाई तयार भइसकेको रहेछ। बाटामा किन नहोस्, जङ्गलमा किन नहोस्, तर म तप गरेको रुखलाई काट्न तपाईँको मन कति कठोर रहेछ, त्यसरी काट्न तयार हुनुभएको छ अरे। ठिक छ, मलाई रुखलाई काटेको होइन, मलाई काट्ने हो तपाईँहरूले। भोलि म मरेर गइसकेपछि त्यो रुख कति अमर हुन्छ, तर त्यो रुखलाई तपाईँहरूले बुझ्न सक्नु भएन। त्यो भनेको तपाईँले त्यो रुखलाई काट्नु भनेको एउटा बाटाकाटाले जान्छ भनेर तपाईँले एउटा रुख त्यतिलाई बचाएर तपाईँले बाटो बनाउँदाखेरि केही पनि हुन्थेन। तर हाम्रो बोट बिरुवा भनेको कुन बिरुवामा शक्ति हुन्छ, कुन बिरुवामा सत्यता हुँदैन भन्ने तपाईँहरूले बुझ्नु सक्नुभएको छैन। सायद मैले आज रिक्वेस्ट तपाईँहरूको सामु के भन्न चाहन्छु भने प्रदर्शनी अगाडि म रुखमुनि बसेर मैले यत्रो संसार विश्वलाई जित्ने विश्वको मन्त्र विश्वको शक्तिले मैले लेखेको एउटा रुख हो। त्यो रुखलाई काट्न भनेर एउटा चोटपटक लाएर त्यसलाई नम्बर लेखिसक्नु भएको रहेछ। सायद सरकारले गर्यो भने पनि जनताहरूले काट्न नदिनुहोस् भनेर म यो रिक्वेस्ट गर्न चाहन्छु।
किनकि म मर्नु भनेको पनि त्यो अमर रहनु हो। स्वामीको बुट भनेको तिमीहरूलाई थाहा छैन। जसले सत्यता दिन्छ, जसले तथ्यता दिन्छ, जसले माया गर्छ, जसले सत्यता दिन्छ, के त्यही बौलाई त्यही पागल। अनि त्यो म ठिक छ, जनताको सामु त म बौलै हुँला, तर त्यो रुख त बौला त होइन नि। त्यो तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले नै बर्मा विष्णु महेश्वर भनेर त्यही स्वामी बर पिपललाई चिन्नुहुन्छ भने त्यही बर पिपललाई नै घृणा गरेर आज काट्दै मास्दै हिँड्नुहुन्छ भने त्यस्तै गरेर जनता मासेको पनि तपाईँहरूले देख्नुभएको छैन। के हिन्दू धर्मको संस्कारको शक्तिको बिरुवा होइन? त्यो स्वामी भनेको के हो? बर्मा कुमारको शक्तिले मलाई त्यहाँ लिएर राखेको हो। त्यो रुखमुनि दुईजना मान्छे उत्पन्न भएर दुईजना व्यक्तिहरू त्यहीँबाट बिलाएको पनि सायद जति युट्युब हेर्नुहुन्छ, जति मिडियामा तिनी व्यक्तिहरू आउनुभएको छैन, त्यहाँ त्यति ठुलो शक्ति छ। त्यहाँ मलाई अपमान गर्दाखेरि त्यति गाडीहरू दुर्घटना हुने, त्यति गाडीहरू नचल्ने, आएर भेटी चढाउने, त्यहाँ आएर नढोगेसम्म गाडी चल्ने थिएनन्, त्यहीँ रोकेर त्यसरी ढोगेर गएपछि गाडी चल्थे। त्यहाँ मलाई घृणा गर्ने बित्तिकै एक्सिडेन्ट हुन्थे। त्यस्तो तपाईँहरूले जनताको अगाडि देख्नुपर्छ। मेरो ओठमुख सुक्दाखेरि त्यहाँ के अरे गाई आएर, गोरु आएर मलाई एउटा छेकेर काखा र साता गराएर एउटा भनौँ एउटा राइफल गोली लिएर मलाई हान्न आउँदाखेरि पनि त्यहाँ छेकेर त्यति शक्तिले गर्दाखेरि आखिर मलाई मार्छु भन्ने व्यक्तिहरू आफै मरेर गए। त्यति शक्तिको ठाउँको रुखलाई तपाईँले काट्न के अधिकार छ, के सत्यता छ? त्यो तपाईँले रुख काट्नु भनेको मलाई काट्नु हो। तपाईँले धरती आमाको काखमा एउटा माटोमा उम्रेको बिरुवालाई जसरी घृणा गर्नुहुन्छ त्यस्तै गरेर तपाईँले हिन्दू धर्म घृणा गर्नुहुनेछ। ठिक छ, राष्ट्रहरूलाई हिन्दूको माया त भएन, तपोभूमि त माया भएन, तर जनतालाई त माया होला। त्यो रुखलाई तपाईँले जोगाउन चाहनुहुन्छ कि मास्न चाहनुहुन्छ? म त्यो भन्न चाहन्छु। अनि अर्को कुरा फेरि मैले तपाईहरुको अगाडि मैले वास्तविक कुराहरू मैले भनेको पनि छैन, दिँदा पनि दिँदिनँ। किन दिँदिनँ भनेपछि जुन दिन तिमीहरूले सत्य कर्म गर्नेछौ, जुन दिन सत्य बुझ्नेछौ, त्यो दिन तिमीहरूलाई अवश्य म दिन आउनेछु। आज मैले के भन्न चाहेँ भने 10 वर्षसम्म युद्ध गर्यो, 10 वर्षसम्म युद्धको जनताहरू कति जिम्दै तिमीहरूले त्यो माटोमुनि फाल्यौ, माटोमुनि गाड्यौ, तिनै जनताहरू अकाल विकालमा मर्यो। आज त्यही फेरि 72 सालमा शनिबारको दिन 12 गते कसरी भूकम्प गयो, त्यतिखेरको शक्तिहरू, मठ मन्दिरको कुमारीहरू, कुमारहरूको शक्तिहरू सबैको मानवको शक्तिमा पसेर तपाईँहरूले डिप्रेसन भन्नुपर्छ, पागल भन्नुपर्छ, त्यो शक्ति सबै मानवको शरीरमा पस्यो। नारी सकेसम्म पुरुषको भन्दा नारीको उसमा पसेर तपाईँहरूले बाउलाई पागल भन्दै हिँड्नुभएको छ। अनि फेरि अर्को कुरा फेरि धेरै जस्तो नेपाली छोराछोरीहरू सोझो जनताहरू भएर हो कि डाक्टरहरू मिलेर हो कि तपाईँहरूले प्राय किडनीहरूमा किडनी ड्यामेज भयो भनेर धेरै जस्तोको किडनीहरू चोरिराख्नुपर्छ। के तपाईँहरूको सत्यता त्यही हो? मानवताको कर्म त्यही हो? मैले आज अर्को कुरा पनि भन्छु फेरि, मिडियाहरूलाई पनि के भन्छु भने पढेर डाक्टरहरूले एउटा गरिबहरूको बच्चाहरूको किडनीहरू लगिदिएको देखेका छन्, त्यो पनि दिनपर्छ भने म प्रमाणसहित दिन्छु। मान्छेहरूको मानवताको रूपमा मानवता आज देश विदेशमा आज मैले राम्रो कुरा सिकाउँदाखेरि म बौलै पागल भएँ, तर सत्यता कुरा दिँदा हुँदाखेरि तिमीहरूलाई पच्ने भएन। तर के मैले मात्रै थुकेको थुकहरू यही माटोमा बिलाउँछ। सत्यता भनेको टिक्छ, तर पछि हुन्छ, अघि नै हुँदैन। त्यस कारणले गर्दा अर्को कुरा फेरि भन्छु, आर्मी पुलिस भनेको विष्णु भगवानका सैनिक हौ। विष्णु भगवानका सैनिकले आज मलाई तिमीहरूले घृणा गर्न सुहाउँदैन। म तिमीहरूको ब्यारेकमा, सालझन्डी ब्यारेकमा गएर 2064 सालमा म रगतले नुहाएर निस्केको हुँ। म तिमीहरूको आमा हुँ। यही आमाको कसम खाएर तिमीहरू भर्ती हुन्छौ, लाहुरे हुन्छौ। तर त्यही दुःख पिर्दाखेरि तिमीलाई दुःख पर्दा आइया आमा, आइया आमा पानी भनेर भन्छौ नि, तर आमा भने आमा सत्य हुन्छन्। बा हो बा होइन आमाले चिनाउने हो। तर आज मैले तिमीहरू जनताको अगाडि भनौँ न हुने खानेहरूले मलाई एउटा पैसामा बिकेर मान्छेहरूले यतिसम्म नेत गरेका छन् कि मलाई एउटा बाहना पारेर, के बाहना पारेर 5 वर्ष 10 वर्ष झेल राख्नुपर्छ भनेर मलाई अलि धेरै षड्यन्त्र गरिरहेका छन् जनताहरूले कि म नेपालमा तिमीहरूले म बसेर मैले तिमीहरूलाई राम्रो ज्ञान दिँदा तिमीहरूले मलाई नै घृणा गर्छौ, तिमीहरूले नराम्रो गर्छौ भने म ठिक छ, मलाई अमेरिकाबाट लिन आइरहेको छ।
इन्डियाबाट लिन आइरहेका छन्, म जान्छु। तर तिमीहरूको अगाडि ज्ञान बुद्धि दिएर हिँड्ने हो कि अथवा तिमीहरूले मलाई देख्नै सहन सक्दैनौ, एउटा नारीले गरेको कर्म देख्न सक्दैनौ भने मैले के गरौँ? अब जनताहरू सडक सडकमा जसरी 10 वर्ष युद्ध गर्दा नारा पार्टी गर्दाखेरि तिमीहरू सडकमा निस्किन सक्यौ र अहिले निस्किन सक्दैनौ। म सत्य हुँ अथवा होइन जनताको अगाडि देखिन चाहन्छु। अर्को कुरा फेरि 10 वर्षसम्म युद्ध गर्यो, कसरी मर्यो अकाल विकल बनेर, अनि फेरि मठ मन्दिरको शक्ति कसरी नारीपट्टि शक्ति जाग्यो। अनि अर्को कुरा हाम्रो राष्ट्रमा राक्षसको शक्ति भएको छ, भगवानको शक्ति नाश र विनाश गरेर अति आकुल र व्याकुल गरेको भएर भगवानले आज मलाई धरती माताको रूपबाट आज सबैलाई ज्ञान र बुद्धि दिनको लागि स्वयं सात हाँगाको स्वामीको फेदमा लगेर ज्ञान र बुद्धि लेखाएको जनताले देख्दा देख्दै पनि तिमीहरूले के मलाई अपमान गर्छौ? म यो भन्न चाहन्छु। अर्को कुरा फेरि म यत्रो जनताहरूमा फेरि शक्ति फर्क्योस्, यत्रो भुइँचालो गयो, मठ मन्दिर ढलेर सबै शक्तिहरू मानवको शक्तिमा पस्यो। अब नारायणीमा सोह्र श्राद्ध लाग्दाखेरि सोह्र श्राद्धमा म सेतो कपडामा बस्नेछु। त्यतिखेर संसार शक्तिको तपभूमि बनाएर विश्व शक्ति जगाएर मैले अब यिनी स्वर्ग तारेर हुने त भइहाल्यो, अब आउने कुराहरूलाई सत्यता गरेर हिँड भनेर भन्न चाहन्छु। र त्यो बखतमा यिनी अकल विकल परेर मरेका राजाहरूलाई मार्यो, कसरी मार्यो त्यो पनि मैले एक एक भन्न चाहन्छु। त्यो राजाहरूको बारेमा पनि म व्याख्या गरिदिन्छु र राष्ट्रको बारेमा पनि व्याख्या गरिदिन्छु। तिमीहरूले अथवा देशमा लड्ने हौ कि अथवा देशमा शान्ति लिने हौ, तपभूमि भनेर यही देशलाई चिनायौ र विश्व जितेर आउने एउटा वीर गोर्खाली वीर भनेर पनि तिमीहरूले चिनायौ। आज तिमीहरूले नै तपभूमि देशलाई राक्षस भूमि भनेर चिनाउँदैछौ। के तिमीहरूको मानवको धर्म यही हो? आज ठग पनि र केही काम गर्दाखेरि पनि एउटा गरिब छोराछोरीहरूलाई ठगेर अनेक गरेर त्यही गरिबहरूलाई मारिरहेका छौ र यही गरिबका छोराछोरीहरूलाई पीडित दिइरहेका छौ। हुने खाने महलमा बसेर कौनो राम्रो होटेल, कौनो राम्रो महल भनेर तिमीहरू हिँडेका छौ। तर वास्तवमा गरिब त रुनी त रोइहाले, बालुवा चाल्ने त चालिहाले, कष्ट पाउने त पाइहाले। सडकमा त्यत्रो भक्तहरू छोराछोरीहरू पीडित र आया आया भनेर त्यस्तो तातो घाममा पल्टाइदिएर तिमीहरूले त्यो पैसा लिएर सस्ता बनाऊ भनेर भनेका छौ। तर त्यही पैसा तिनीहरूलाई घाममा पल्टाइदिएर एउटा न शीतल छ, न घाम छ, न पानी छ, त्यस्तो अवस्था गराएको पैसा उठाएर तिमीहरू मोज मस्ती गरेर हिँडेका छौ। तिमीहरूको त्यही हो नियत। मैले आज यही भन्न चाहेँ। र पशुपतिको शक्ति फेरि भन्दैछु, पशुपतिमा शक्ति कति छ, कहाँ छ र त्यहाँको शक्तिहरू मालहरू तिमीहरूले कहाँ लगेर राख्यौ? तिमीहरूले रातो कार्ड बनायो भनेर देश विदेश चाल्न पाए भनेर तिमीहरूले आफ्नो देशको सम्पत्ति बेचेर तिमीहरूले नाश र विनाश गरेर छोराछोरीहरू संसारका छोराछोरीहरूमा तिमीले रुवाउँदै भौतारिँदै यस्तै गरेर पीडामाथि पीडा लिएर हिँड्यौ। मैले यो भन्न चाहन्छु। आज जति नारायणीमा सोह्र सरा दुर्गा, म दुर्गा हुँ वा होइन जनताको अगाडि पक्का म देखाउँछु र पक्का देखाएको पनि छु र कर्म गर्दै पनि लैजान्छु। र आज सबै नेपालका जति तपभूमि भनेर चिन्थ्यौ, तर धर्म भनेको हिन्दू मात्रै होइन, सबै धर्म हिन्दू धर्म मात्रै छैन, हिन्दू धर्मको व्यवहारहरू घृणित छ। त्यस कारणले गर्दाखेरि मानिसहरूले धर्म धर्म छुट्याएर अनि एउटा मान्छेहरू टाढिन पर्नु कारण पनि त्यो पनि छ। तर मान्छेहरूले वास्तवमा के हो, कहाँ, कसरी भनेर यो पनि बुझ्नुहोस् र त्यसपछि धर्म धर्ममा लडेर वास्तवमा आमा भनेको आमा नै हो, बा भनेको बा नै हो। एउटा जगतमा तिमीहरूलाई आमाले बासी रोटी किन नहोस्, बासी खाना किन नहोस्, सडेको गलेको किन खाना किन नहोस् र तिमीहरूलाई पानी नदी नालाहरू त मुहान फुट्दा त सङ्लो भएर निस्किन्छ। त्यो नदी नालाहरू फोहोर बनाउने के हो? तिमी जस्ता मनुष्यले हो। त्यस कारणले गर्दाखेरि त्यो गराएर त तिमीलाई खुवाएकी छिन् नि, पालेकी छिन् नि। तिमीहरूले धर्म धर्म भनेर किन लड्छौ? किन धर्म धर्ममा मूर्ख गर्छौ? आज म यो भन्न चाहन्छु। आज मैले हिन्दू धर्म, अल्लाह धर्म, क्रिस्चियन धर्म, बुद्ध धर्म, सबै ओम शान्ति, सबै धर्महरू कृष्ण प्रणामी के के भनेर भनेका छौँ। तिमीहरूको अगाडि वास्तवमा के हो भनेर मैले सबै वेदहरू तिमीहरूले संस्कृति किताबहरू जसरी जलायौ त्यसरी नै मैले त्यो किताबहरूको शक्ति र भक्ति हिजो ऋषिमुनिका भगवानहरूले लेखेका किताबहरूको अक्षर कहाँबाट कुन अक्षरमा कुन शक्ति छ, कुन अक्षरले कहाँ कस्तो छ भनेर म सबै जनतालाई देखाउन चाहन्छु, सबै जनतालाई दिन चाहन्छु। हो यो माता होइन राक्षस हो भनेर भन्छौ भने संसारसित अब म महाकालीको रूपै गर्छु।
हो, तिमीहरूले के गर्दछ भन। तिमीहरू मूर्खले नलड, बुद्धिले लड भन्दा भन्दै पनि तिमीले छोरो काटेका छौ, आफ्ना छोराछोरीलाई बलात्कार गरेका छौ। तिमी राष्ट्रका छोराछोरीहरू के हो यो? जनतासँग तिमीले भिख मागे चाहिँ मागेर, भिक्षा चाहिँ मागेर तिमीहरूले कर्म गर्न जान्दैनौ। कर्म गर्न जान्दैनौ भने सडकमा बस, तर यसरी कर्म गर्न सक्दैनौ भने तर दुनियाँ जनताहरूलाई रुवाएर हिँड्न आवश्यक छैन। म यो भन्न चाहेँ।